नाममा 21-22 करोड चन्दा उठेको छ, जम्मा खर्च भएको छ 11-12 करोड, बाँकी 10-12 करोड रुपियाँ कहाँ गयो? भुँडीभित्र गयो? भागशान्ति जय नेपाल, काले काले मिलेर भाले खाएको अवस्था हो। यो प्रश्नको जवाब दिनुहोस्। अन्त्यमा साथीहरूको धैर्यताको बात टुट्नु अगाडि म एउटा कुरा निवेदन गर्छु। अस्ति भर्खर कोरोना कालमा कोरोना रोगीको निःशुल्क उपचार गर्छौँ भनेर देश विदेशबाट करोडौँ रुपियाँ रबि लामिछाने फाउन्डेसनको कोषमा आयो, त्यसको हिसाब किताब खोइ। अनि भ्रष्टाचारको दुर्गन्ध सिस्डोल डङ्गुरमा उभिएको छ, कानभरि नाकभरि गुवा कोचेको छ, फ्रेस अत्तर छ्यापेको छ। ओहो क्या मगमग बास्ना हाम्रो पार्टी, मगमगाउँदो छ पार्टी भनेर भन्नुको कुनै तुक हुन्छ? त्यसकारण घन्टी छाप, कर्कश आवाज, यसलाई जनताले अस्वीकार गर्नुपर्छ। के नेपालीहरूले नेपाली भूमिमा आफ्नो नारा तय गर्न सक्दैनन्? अब की बार बालेन सरकार, अब की बार गगन सरकार हुनेवाला छैन। नेपालीकरण गरेर बोल्नुहोस् भनेर केपी शर्मा ओलीज्यूले राष्ट्रभक्ति देखाउनु हो। हिजोको परेडलाई पनि उहाँले आलोचना गर्नुभएको छ। तपाईँलाई एउटा कुरो भन्छु, अब की बार बारबारा सरकारको तयारी हुँदैछ है, बालेन सरकार होइन, बारबारा फाउन्डेसनको स्पोन्सरमा सरकार बन्दैछ, देश सत्यानाश हुँदैछ, डिजास्टर हुँदैछ। आउनुहोस्, we have to be very careful. हामी सबै मिलेर देशको रक्षा गरौँ। जनकजी, अन्तिममा केही छ?